महान दयालु अनि महान सत्य अनि साँचो सर्वशक्तिमान पिता, दिनहरू पहिले घोषणा मरे अयोग्य सिद्धताई फेरि पनि तपाईँकै चरणमा आउँछु। तपाईँको दया अनुग्रह प्रेमको लागि प्रभु, तपाईँले आज म जस्तो तुच्छ अयोग्य नालायक दुष्ट मानिस एउटा छोटा सरलको लागि जीवनदेखि उठाइकन तपाईँले आफ्नो पवित्र परिवारमा राख्नुभयो। त्यसलाई कोटि कोटि धन्यवाद छ पिता, जसको कारण आज फेरि पनि तपाईँको चरणमा आइकन तपाईँको नामको पुकार गर्ने, तपाईँलाई आराधना धन्यवाद चढाउने मौका समय म तुच्छ अयोग्य नालायक मान्छेहरूले पाउन सकेँ। त्यसलाई धन्यवाद छ प्रभु। सम्पूर्ण मेरा दुर्बलता, कमजोरता, मलिनता, मानिसहरू तपाईँको चरणमा आउँछु। मलाई कलवरी क्रुसमा बहाउनु भएको रगतको छिर्काउले धोई शुद्ध पार्नुहोस्, पवित्र तुल्याउनुहोस् भनी बिन्ती प्रार्थना गर्छु प्रभु। म पापमै जन्मेँ, पापमै हुर्केँ, पाप र अधर्म कामहरू गर्दै दुष्टमय संसारमा जीवन व्यतीत गरिरहेको मान्छे म थिएँ। शैतानको पन्जाले जक्रेर मृत्युको अन्तिम घडीमा पुगिसकेको मानिस म थिएँ। बाँच्ने आशाविहीन भएको मानिस म थिएँ। म मरेको भए मेरो बाद कहिल्यै पनि नमिलेको नरलोकको गन्धकको आगो ज्वाला थियो पिता, जहाँ एक बुन्द पानीको लालचमा मैले तडपाउनु पर्ने थियो। तर पनि तपाईँको कति भारी अनुग्रह दया भयो प्रभु, म जस्तो तुच्छ अयोग्य नालायक मान्छेको आत्मालाई नरलोकमा तडपेको देख्न चाहनु भएन। आज सिंहको मुखदेखि शिकार हुन्छ झैँ शैतानको पन्जादेखि छुटाई तपाईँले आफ्नो पवित्र परिवारमा राख्नु भएको छ पिता। त्यसलाई कोटि कोटि धन्यवाद छ हे पिता। पाप र अधर्म कामहरू मैले गरेको थिएँ, त्यो दण्ड सजाय मैले पाउनु पर्ने थियो, तर मेरा पाप र अधर्म कामहरूको निम्ति मेरा महान प्रभुले आफ्नो निष्कलङ्क सुन्दर शरीरलाई कलवरी क्रुसमा अर्पण गर्नुभयो। कलवरी क्रुसमा तपाईँले त्यो आलो लहु खुन बहाउनुभयो। दुख तकलिफ कष्ट वेदना सङ्कट आदि जति पनि सहनुभयो पिता, सबै म तुच्छ अयोग्य नालायक मानिसको निम्ति सहनुभयो। कलवरी क्रुसमा बहाउनुभयो, लहु खुनको छिर्काउले मलाई धोई शुद्ध पार्नुभयो, पवित्र तुल्याउनुभयो, चङ्गाइको दान दिनुभयो पिता। त्यसलाई कोटि कोटि धन्यवाद छ हे पिता। यति माथि कहाँबाट आज मेरो छोरा शरीरमा छ, संसारमा छ, भट्की बिग्री जान्छ, मेरो प्रेमदेखि टाढो हुन्छ भनेर तपाईँले मेरो निम्ति तोड्नु भएको त्यो सुन्दर शरीरलाई रोटीको रूपमा र मेरो जन्मदेखि पाप धुनलाई बहाउनु भएको त्यो आलो लहु खुनलाई दाखरसको रूपमा सजाउनु भएको छ पिता। जहिले जहिले म त्यो खान्छु, पिन्छु, तपाईँको मृत्युको आलो स्मरण गर्न सक्दछु। मेरा महान प्रभुले म प्रति गर्नुभएको अपार प्रेमको लागि के भन्न चाहनु प्रभु, जति नै तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा तपाईँको गरे तापनि तपाईँको प्रेमको बारेमा म कदापि हुन सक्दिनँ पिता। जुन आत्मा मरेको थियो त्यो आत्मालाई बचाइदिनु भयो। त्यही आत्मादेखि उठेको धन्यवादको बलि भक्ति एक मात्र मेरा मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा राख्छु पिता, सुनेर ग्रहण गर्नुहोस्।
अब हामी चुपचाप रहन्छौँ 2 मिनटसम्म। मनमा परमेश्वरलाई धन्यवाद दिनुहोस्। जसले समय पाउनु भएन, मुखले धन्यवाद चढाउनु निम्ति मनमा परमेश्वरलाई धन्यवाद चढाउनुहोस्।